ललितपुर क्षेत्र नम्बर २ बाट प्रतिनिधि सभा सदस्यमा रासपाका जगदीश खरेल विजयी हुनुभएको छ। आइतबार सम्पन्न मतगणना अनुसार खरेलले 39,941 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका प्रेमकृष्ण महर्जनले 7,420 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उज्यालो नेपाल पार्टीका उम्मेद्वार राजाराम तण्डुकारले 5,547 मत र नेकपा एमालेका उम्मेद्वार प्रेमबहादुर महर्जनले 4,536 मत प्राप्त गर्नुभएको छ। विजय हासिल गरेपछि खरेलले मुलुक नयाँ ढङ्गले अगाडि बढिरहेको भन्दै रासपाले त्यसको नेतृत्व गर्ने बताउनुभयो। उहाँले अहिले कसैको जित हार नभई देशको जित भएकाले सबैलाई साथमा लिएर अघि बढ्ने उल्लेख गर्नुभयो। देश बनाउने कुरामा थप जिम्मेवार र जवाबदेहीको महसुस भएको उहाँको भनाइ छ। उहाँले निर्वाचन अघि रासपाले गरेको रूपान्तरणको १००वटा वाचालाई क्रमशः पूरा गर्ने धारणा राख्नुभयो।
पार्टीलाई आज देशभरबाट नेपाली जनताहरूले यसरी जनलहर र उभार आएर जुन खालको समर्थन र सरकार चलाउने, सरकार बनाउने, त्यस्तै गरेर देश बनाउने म्यान्डेट जुन प्रदान गर्नुभएको छ, नेपाली जनताहरूप्रति पनि र विदेशमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यही बिचमा यहाँहरूलाई म भन्न चाहन्छु, यो निर्वाचनलाई खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनको सन्दर्भमा ललितपुर क्षेत्र नम्बर २ को सन्दर्भमा हाम्रा जति पनि सुन्दर प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ, उहाँहरूले म बाहेक अरू 22 जना साथीहरूले जुन रूपमा भाग लिनुभएको छ, उहाँहरूले लिएको भाग भनेको के हो भनेदेखि मैले यसलाई सुन्दर प्रतिस्पर्धाको रूपमा हेरेको छु। अब हामी यो जित हार भएको छैन, अब ललितपुरले जितेको छ, देशैले जितेको छ। यो हिसाबले देश बनाउने बाटोमा र समग्र ललितपुर बनाउने बाटोमा पनि हामी सँगसँगै अगाडि बढ्नेछौँ। त्यसैले हामीले विभेद गर्ने छैनौँ, हामी सबै समान भएरै ललितपुर पनि बनाउनेछौँ र देश पनि बनाउनेछौँ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बनाउने कुराहरूमा थप जिम्मेवार र जवाफदेही भएको महसुस भएको छ। हामी आवश्यक परे सिस्टम बनाउँछौँ र त्यही सिस्टमभित्र हामी रहेर मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने यहाँहरू सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब देशले परिवर्तन खोजेको छ भनेर हामीले जुन खालको यहाँहरूको बिचमा रूपान्तरणका 100वटा वाचा गरेका थियौँ, अब हामी क्रमशः ती वाचाहरू पुरा गर्दै यहाँहरूको सुख दुःखमा सधैँभरि रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि सम्पूर्ण नेपाली जनताहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। ललितपुर क्षेत्र नम्बर २ का आम मतदाताहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अन्तिममा भन्न चाहन्छु, यो देश बचाउने र देश बनाउने यो बाटोमा तपाईहरूसँगै राष्ट्रिय स्वतन्त्र पार्टी अब अगाडि बढ्नेछ। धेरै धेरै धन्यवाद छ सबैलाई।
कुल 89,082 मतदाता रहेको ललितपुर–२ मा 61,975 जनाले मतदान गरेका थिए।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।